लु आज चाहिँ म तपाईँहरूलाई इस्कुस देखाउने छु है। इस्कुस चाहिँ यो पाराले फल्छ।
मैले यहाँ रुम भएको टिपेर टिपेर।
ल आनीले अलिअलि टिप्दिने अरे आमालाई पठाउनुको लागि हो।
भ्लगर जागिहाल्यो।
हेलो गाइस, नमस्ते सर, स्वागत छ तपाईँहरू सबैलाई
यहाँ एउटा दुइटा टुसाएको छ कि
यो टिप्दिउँ।
फेरि पनि है मेरो युट्युब च्यानलमा। धेरै पछि भ्लग बनाइरहेको छु।
टुसाएको छ कि यो चाहिँ रोप भन्नु ल, ल टुसाएको छ कि रोप भन्नु ल।
भाइले टिप्दैछ भट्टाभट, बिस्तारै टिप्न। हँ, यो रोप्नुको लागि ए यति बेला रोप्दा हुन्छ?
टुसाएको चाहिँ रोप भन फेरि। अब त रोप्नुपर्छ।
ए अँ है, टुसाकोहरू चाहिँ लु
खोइ थाप्नु त।
टुसाएको चाहिँ रोप भन्नु नखा भन्ने फेरि।
यस्तो दामी दामी इस्कुस छ कि यहाँ चाहिँ।
उयो टिप्दैन उफ्रे।
आमामामा, यहाँ चाहिँ डरलाग्दै फल्छ इस्कुस चाहिँ।
यो यहाँ कोही टुसाएको छ कि रोप्नु पऱ्यो भने
दुईजनाले टिप्दैछ। माथि पनि लगिदिनु पऱ्यो अलिकति बोजूलाई, टाइसन दाको बोजूलाई त्यहीँबाट। ल
टुसाएको पनि नदे।
ल,
टुसाएको उयो
आमामा, इस्कुस चाहिँ यो हो नि त फलाइ। इस्कुस फलाइ चाहिँ यत्तिको हो। बेच्नु सुरु गर्यो?
कति बेचिसक्यो होला।
अहिले हो छोला अहिले
हँ, म त होइन इस्कुस फलेकै छैन होला।
आनीले बेचेर सक्न आँटिसकेको नि।
टुसाएको आएको हेर्नु है त्यहाँ उयो गरेर नदिनु है, टुसाएको नदिनु है।
मिठो छ यो, मिठो छ यो इस्कुस।
अनि
टुसाएको आमा रोप्ने भन्दै थियो अस्ति।
ल, टुसाएकोहरू चाहिँ अब रोप्नुपर्छ अरे हो।
ए हेरौँ भनेको
कहाँ बोजूलाई पठाइदिउँ भनेको, हेरौँ अब। यो चाहिँ डल्लै इस्कुस बारी चाहिँ यस्तो छ यहाँनिर, मजाले मचान लगाएर हो, त्यहाँदेखि चाहिँ रोप्यो भने चाहिँ इस्कुस चाहिँ यस्तो फल, बेसी नटिप भाइ, यस्तो फल्दो रहेछ।
टुसाएको आमालाई रोप भन है।
यहाँ हेर्नुहोस्, आमामामा, यहाँ रहेछ है टुसाएको एउटा।
टिप्नु नि।
त्यो होस्, त्यो नटिप।
हाँ भयो,
टुसा टुसा छैन त योहरूमा त।
बेसी
छ कोही छिपेको यसमा पो आउँछ टुसा
त रोप्नु पर्दैन नि है।
भयो, अट्दैन अट्दैन
ल्याउन टुसाको।
यहाँ चाहिँ जम्ले रहेछ फेरि है। आमामामा, यो साइड चाहिँ फेरि सबै इस्कुसकै बोट हो, हेर्नुहोस्। आमामामा, अब यो मुन्टा चाहिँ अब टिप्दैन, किनभने अब यो चाहिँ इस्कुस फल्नेको लागि हो, त्यही भएर है। हेर्नुहोस् यस्तो दामी छ कि। आमामामा, आनीले चाहिँ वर्षमा चाहिँ ढाँटेको चाहिँ होइन हो, मुन्टा र इस्कुस बेचेर नै काफी पुग्छ उसलाई चाहिँ। यस्तो डरलाग्दो हुन्छ कि फेरि उसले रोपेको चिजहरू। आमामामा, सब्जीहरू पुरा रोप्छ है। हेर्नुहोस् ल यहाँदेखि यता यस्तो दामी छ कि तपाईँहरूलाई म देखाइदिइहाल्छु। यहाँतिर बारीमा हल्का के के रहेछ है। अब यो बाटो जाउँ हल्का हेर्दै। ओइ ओइ, आमामामा, लु इस्कुस त यहाँतिर पनि रहेछ, यहाँतिर पनि रहेछ हो। डरलाग्दो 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 फलाइ चाहिँ कसलाई चाहिन्छ कमेन्ट गर्नुहोस् है। चाहिन्छ भने यहाँ सिङ्जी समालबुङबाट तपाईँहरूले लानु सक्नुहुन्छ इस्कुस आएर है, घरैबाट लाँदा पनि हुन्छ। हेर्नुहोस्, आमामामा, फलाइ चाहिँ हो, इस्कुस फलाइ चाहिँ हो यो हो नि त। ल म चाहिँ एकछिन यता सिङ्जी आएको बेलामा यहाँ माथि आनीकोमा आएको थिएँ, अन्त आमालाई इस्कुस पठाइदिने अरे उता हो, त्यही भएर यहाँ हल्का भ्लग बनाइरहेको छु। अब चाहिँ हामी फेरि माथि के डाँडा अरे, बुद्ध पार्क जाने है, त्यहाँको पनि नजारा तपाईँहरूलाई देखाइदिइहाल्छु के कसो छ। उफ, यहाँ प्याकिङ हुँदैछ सामान
माथि माथिको चाहिँ दिनु कि मुनि मुनिको चाहिँ नदिनु ल। अलिक छिपे छिपे छ कि त्यो चाहिँ आमाले एक दुईवटा रोप्छ पनि।
रोप्नुको लागि। आम्मामा, आज चाहिँ मजाको घाम लागिदिरहेछ हो, बाटो यस्तो चिप्लो छ, तर यहाँ चाहिँ मैले स्कुटी धोएर चिटिक्क भइरहेछ हो। अघि धोएको कि तलबाट आएर, तर यहाँनिर चाहिँ म यस्तो नराम्रो लडेँ कि अघि यस्तो चिप्लो रहेछ भगवान्। हेर्नुहोस् अहिले चाहिँ यस्तो हुन्छ। इस, कुखुराहरू पनि रहेछ यहाँ चाहिँ हो। आम्मा, देशी लोकल।
यसको भरमा चाहिँ उस रुख टमाटर सानो भएन रहेछ हौ।
खै